हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोरराटमसि विष्णोः स्नप्त्रेस्थो विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। ॐ चत्वारि शृङ्गात्रयो अस्य पादा द्वे शीर्षे सप्तहस्तासो अस्य त्रिधा बद्धो वृषभो रवेति महो देवो मर्त्यान् आविवेश। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितेः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं दीर्घायुत्वाय बलाय वर्चसे सुप्रजास्त्वाय सहसा अथो जीव शरदः शतम्। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
सर्वारिष्ट शान्तिर्भवतु।
श्रीरस्तु कल्याणमस्तु शुभं भूयात्।
लागेको यस शुभ अवसरमा बाटोको शिलान्यास कार्यक्रम सम्पन्न भइसके पश्चात हामी यो औपचारिक कार्यक्रममा जुट्न गइरहेका छौँ।
ज्यू, यस शिलान्यास समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, वडा नम्बर 21 का वडाध्यक्षज्यू र मञ्चमा आसीन समाजसेवी व्यक्तित्वहरू, साथै सम्पूर्ण 21 वासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, दोपहरे कृस्ती माझगाउँ बक्रेक पवइगौडे बाटो निर्माण समितिको तर्फदेखि यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मेरो व्यक्तिगत तर्फबाट पनि आज स्थानीय सरकार र प्रदेश सरकार पाए लगत्तै हामीले अति नै ठुलो खुसियाली पाएका छौँ, जो हामीले सपनामा पनि सोचेका थिएनौँ। यसको लागि माननीयज्यूहरूलाई मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै लामो समयदेखि यस बाटोमा अग्रज भूमिका निभाउनुहुने मेरा अग्रज बुवाहरू दिन रात खाई नखाई झरी बादल पानी नभनी तल्लीन रहनुभयो र कैयौँ नेताहरूको घरमा ढोका ढकढकाउन पुग्नुभयो। उहाँहरूले आजसम्म कसैले यति हामीलाई सहयोग गर्न सकेको थिएन। यसको लागि म माननीयज्यूहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै आगामी दिनहरूमा यस्तै खुसियालीपूर्ण कार्यक्रमहरू, खानेपानी, बत्ती, बाटो, विभिन्न चिजहरू र भौतिक सुविधा सम्पन्न वडा नम्बर 21लाई बनाइदिनु हुनेछ भन्ने आशावादी छु। साथै हामी यति धेरै खुसीको माहौलमा छौँ आज, जुन खुसी सायद अझै पनि सपना हो कि जस्तो लाग्न लागेको छ। पोखरा महानगरपालिका वडा नम्बर 21मा पहिलो पिच बाटो, त्यो पनि यति धेरै लामो र यति ठुलो रकम पारिदिनु हुने माननीयज्यूहरू, साथै सानो स्टेपबाट प्रोसिजर अगाडि बढ्दै जाने हो, जसको लागि स्थानीय सरकार सम्पूर्णलाई म र बाटो समिति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। र हरेक बाटो पूर्वाधार सरकारी बजेटको संरक्षण गर्नुहुने आफ्नो आफ्नो घर र घर अगाडि बन्दै राखेको यस बाटोमा यहाँहरू सबैले घचघच्याउँदै कसरी लामो समयसम्म टिक्न सक्ने बाटो बन्दछ भन्ने चिज हामी हरेक नागरिकको कर्तव्य हो र यो कर्तव्य हामी सम्पूर्णले पालन गर्न पर्ने अत्यन्त जरुरी देख्दछु। हरेक नागरिकले राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु नै मानव धर्म हो भन्दै मेरो शब्द यहीँ अन्त्य गर्दछु। पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
अनुगमन समितिका संयोजक हरिविक्रम थापाज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्कार हाम्रो भतिज राजेन्द्र थापाज्यूलाई। यस दोपहरे पौइगमलेसम्म बाटोका अध्यक्षज्यू डम्बर कुँवर र आज यस दोपहरे कृस्ती बक्रेक माझगाउँ पौइगमले शिलान्यास कार्यक्रमका प्रमुख दिन चाहिन सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक कृतज्ञ अभिवादन टक्राउन चाहन्छु। आज धेरै खुसीको अवसर आएको छ। हामीले यसै दिनको इन्तजार गरेका थियौँ। हामी 15 सालदेखि त यो बाटोमा हाम्रो समितिलाई परेर, उपभोक्तालाई परेर हामी 7.2 बाटो खन्नमा सक्सेस भएका थियौँ। एकै सालमा हामीले ठुलो बस चलाउन सक्सेस भएका थियौँ। हामीले सोचेका नै थिएनौँ यो जग्गामा बाटो आउला। पोखराबाट फेदीखोलामा बाटो चाहिँ 34 किलोमिटर र यहाँको बाटो 24 किलोमिटर, 10 किलोमिटर सर्टको बाटो हामी अब जान पाउनेछौँ। पहिला 2017-18 सालमा हामीहरू बुवासँग हिँड्दाखेरि यो बाटो यहाँ जानुपर्छ भन्दा कोही पौको मान्छेले दिएन, बकरीको मान्छेले दिएन भन्ने हल्ला चल्थ्यो। हाम्रो बुवाले भन्नुहुन्थ्यो, तेरा छोरा नातिहरू त हाम्रो त यी हावामा उड्छन्, यो बाटो त खन्नुपर्छ भन्दा दया विक्रमले भालु पहरो बाटो खनेर उता बाटो गयो। तर त्यसको सफल पाउनलाई हामीले सङ्घर्ष गरेर आज यो बाटो सिर्जना सङ्घर्ष भएका छौँ। यसको ठुलो भूमिका आजसम्म कृस्ती नाट्यचौर गाविसमा यति ठुलो योजना बजेट परेको थिएन, हामीले सोचेका नै थिएनौँ। अहिले पहिला राणा शासनको अन्त्य भयो, पञ्चायत शासनको अन्त्य भयो, बहुदल आउँदा पनि हामी यस्तै दुःख पर्ने हो, हामीले यस्तै नै बाटो खन्ने हो भनेर हामीले कृष्ण थापाज्यूलाई रिक्वेस्ट गऱ्यौँ। उहाँ गएर बक्रेमा गएर हाम्रो बाटो भ्रमण गर्नुभयो, हेर्नुभयो, मैले जसरी पनि बक्रेसम्म पारिदिन्छु भन्नुभयो। तर डिपिआरले पनि हामीलाई पौगमलेसम्म 12.5 किलोमिटर चाहिँ डिपिआर भएको बाटो फेरि उहाँले यो बाटो पाल्न सफल पारिदिन सफल हुनुभयो। म एउटा एक्स आर्मी भएर धेरै लामो कुरा गर्न बोल्न नजाने पनि फिल्डमा खट्न जानेको छु। 15 सालसम्म जनताले मलाई चाहिँ तैँले बस्नुपर्छ भनेर चाहिँ म अध्यक्षमा बसेँ। तर फेरि आएर एउटा हाम्रो भतिजाले तैँले गर्न तिमीले गर्नुपर्छ बाबु भनेर म अहिले संयोजकमा छु। यो बाटो बन्दा हामीले दोपरेबाट बक्रे।
दाजुभाइ दिदीबहिनीहरू, आज हामी एउटा खुसियालीको तौरमा यहाँ यति धेरै साथीहरू भेला भइरहेका छौँ। वास्तवमा यो हाम्रो लागि ठुलो जाने एउटा अवसर हो। यो अवसरको फाइदा तपाईँ हामीले कसरी लिनुपर्छ भन्ने बारेमा अबका दिनहरूमा सोच्न पर्ने आजको आवश्यकता छ। मलाई लाग्छ यो बाटो 51 सालमा फुर्से खोलाबाट आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमबाट खन्न सुरु गरेको हो। यहाँका जनताले कुटो र कोदालो लिएर गएर म आफूले शिलान्यास गरेर यो बाटोको सुरुवात भएको। बाटो खन्ने क्रममा धेरै अवरोधहरू खडा भएका हुन्। कतिपय भाइहरूलाई चिलाउनेका बुटामा बाँधेर हामीले राखेका पनि हौँ यो बाटो खन्दाखेरि। त्यस्ता त्यस्ता दिनहरू पनि गए, तर अहिले ती दिनहरू भुलिँदै गइरहेका छन्। कसरी आयो के आयो भन्ने बारेमा सधैँभरि त्यसको गुण मात्रै गाइरहन पर्ने आवश्यकता पनि होइन, तर वास्तवमा भूत भविष्य र वर्तमानका कुराहरूलाई पनि हेर्न आजको आवश्यकता छ भन्ने मलाई लाग्छ। अब म यो बाटो निर्माण समिति प्लस उपभोक्ताहरूलाई केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त हामी लामो समयको अन्तरालमा यो बाटो सफल बनाउन, हामी बाटो सफल हुँदैछ भन्ने बारेमा हामी ढुक्क छौँ। अब यो बाटो पौवइगौडेबाट बाँडखोला निस्कन्छ। अब जसको दूरी तपाईँको 10 किलोमिटर माइनस हुन्छ यो बाटो 0 किलोमिटरबाट बाँडखोला निस्कनु र यो बाटो जाँदाखेरि 18 किलोमिटरको बाटोमा डिस्टेन्स कम हुन्छ। अब यो एउटा वैकल्पिक राजमार्गको रूपमा पनि यसले भोलि लोप्रिन्छ र भोलि गाडीहरू बाँडखोलाबाट नभइकन यहाँबाट धेरै गाडीहरू चल्नेछन्। तर यहाँ गाडी मात्रै चलेर भएन, गाडी मात्रै चलाएर भएन, यहाँबाट प्रत्यक्ष जनता लाभान्वित हुन सक्नु पर्यो। सबभन्दा बढी यो बाटोबाट फाइदा लिन पर्यो। उही बस चल्या छ, गाडी चल्या छ, दिन रात पोखरा कृस्ती गाउँबाट चाहिँ गएको छ, उपलब्धि केही पनि छैन। अब यो बाटोलाई उपलब्धिमूलक बनाउन आजको आवश्यकता छ। यो कुरालाई प्रदेशले पनि सोच्दै होला, चाहेको होला। अब आत्मनिर्भरका कार्यक्रमहरू गाउँ गाउँमा तपाईँ हामीले उत्पादन गर्न जरुरी छ। यो बाटो मात्रै पिच गरेर खालि उही अब कोट र सुट लाउने, काँधा सारी हाल्न पोखरा र गाउँ हुने होइन। गाउँमा उत्पादन गरेर बजारमुखी भएर बजारको पैसो गाउँमा भित्र्याउने काममा यदि लाग्न सक्नुभयो भने यो बाटाको औचित्य रहनेछ। यदि होइन भने घर खँगार्ने काम हुनेछ। तपाईँहरू यो बाटो पिच भएपछि हरेक आफ्ना गोठ गोठमा भैँसी, विकासी गाई भैँसी, टडेल, तरकारी बारी बारीमा हर्रा भर्रा बनाउन सक्नुभयो भने तपाईँको दयनीय जीवन परिवर्तन हुन सकिन्छ। नत्र यदि तपाईँहरूले अब उही मैले भनिहाल्छु जुन ठाउँमा पनि यो कुरो त प्रदेशले गर्नेछ, प्रदेशले पक्कै पनि गर्नेछ। आफ्नो प्रदेशलाई पाल्ने माध्यमहरू पक्कै उहाँहरूले बनाउनु हुनेछ, एउटा काम गर्नुहुनेछ। अब सधैँभरि हाम्रा छोरा नातिहरूलाई विदेशीको गोठालो बनाउनुभन्दा यहाँका खेतबारी जग्गा जमिनमा आय आर्जनका साधनहरू उत्पादन गरेर आत्मनिर्भर भएर सधैँभरि नेपालीका छोराले विदेशीका टेबल पुछ्ने कामको अन्त गर्नलाई यो प्रदेशले पहल गर्नेछ। र आगामी दिनमा यो बाटो बनाउने क्रममा कोही उपभोक्ताले घर बस्ती छोडेर जग्गा चक्ल्याउने क्रममा मापदण्ड अनुसारको बाटो खन्ने क्रममा यदि कसैले मेरो जग्गा दिन्न, म बुटो दिन्न, म ठुटो दिन्न भनेर अँगालो हाल्ने काम कहीँ कसैले यदि गर्नुभयो भने यो जग्गा तपाईँहरूको होइन, यो राज्यको जग्गा हो। मजाले मापदण्ड अनुसारको बाटो खनिन्छ, तपाईँहरू आफ्नो ठाउँमा कारवाही गर्न जानुहुनेछ। भोलिका दिनमा यो अवरोध कसैले पनि खडा गरिदिनु हुने छैन भन्ने यहाँहरूसँग आग्रह र अनुरोध गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
कार्यक्रमका अध्यक्षज्यू, आजको प्रमुख व्यक्तित्व माननीय सदस्यज्यू, सचिवज्यू, ईश्वरचन्द्र मराठाज्यू, लक्ष्मी भण्डारीज्यू, जनप्रतिनिधि साथीहरू, नेता साथीहरू, समितिका सदस्यज्यूहरू, उपस्थित आदरणीय मान्यजनहरू, हाम्रो वडा सरकार जनता आँसु बनेमा वडा सरकार आँखा बन्नेछ। वडा सरकार जनता आँखा बनेमा वडा सरकार आँसु बन्नेछ र जनता नङ बनेमा वडा सरकार मासु बन्नेछ। हामीहरू विकाससँग, जनता मैत्री विकाससँग नजिक छौँ। जनतासँग विकास गर्ने कार्यक्रम जनतासँगै विकास र विकाससँगै जनता भन्ने कार्यक्रमका साथ हामीहरू अगाडि बढेका छौँ। पानी आउने सम्भावना भएको हुँदा मैले तपाईँहरूसित पछि पनि साक्षात्कार गर्ने, हाम्रो वडामा अन्य कार्यक्रम पनि हुने, त्यतिखेर आफ्ना कुराहरू भनाइराख्ने वचनबद्धताका साथ यो कार्यक्रममा मैले बोल्ने समय पनि प्रमुख अतिथिलाई नै, प्रमुख व्यक्तित्वलाई नै दिने बाचाका साथ यहाँको गरिमामय उपस्थितिप्रति वडा सरकारको तर्फबाट शिर झुकाएर सम्मान व्यक्त गर्दै, यो उपस्थितिप्रति आदर भाव व्यक्त गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ मभन्दा अगाडि बोल्ने वक्ता र हजुरहरूको उपस्थितिबाट यो कुरा बुझ्ने मौका पाएँ। र प्रदेश सरकार निर्माण भएको आज संयोगले एक वर्ष भएको अवसर हो र आज त्यही दिनमा नै हामीले यो सडक शिलान्यास गर्ने मौका पनि प्राप्त गरेका छौँ। म अहिले छोटकरीमा यो सडकका केही कुराहरू हजुरहरूलाई सर्वप्रथम राख्न चाहन्छु। यो बाटो जम्मा 12.3 किलोमिटर छ र यसले कास्की र स्याङ्जा दुई जिल्लालाई जोड्नेछ र यसको अन्तिम बिन्दु पबे गौडे जुन पुतली बजार नगरपालिकामा छ र यसको 7 मिटर फराकिलो बाटो हुनेछ र बीचमा पिच बाटो 5.5 मिटर हुनेछ, 0.75 0.75 दुईपट्टि चाहिँ ग्राभेल रहनेछ र त्यसपछि 1 मिटरको ड्रेन रहनेछ। भनेपछि 8 मिटर चाहिँ हामीलाई यो बाटोको लागि नै चाहिन्छ जुन तल नै र अलिकति खन्नुपर्ने ठाउँमा माथिबाट अलि धेरै खन्दै ल्याउनु पर्ने हुँदा त्यो ठाउँमा 9-10 मिटर पनि लाग्ने अवस्था हुन्छ। र यो हामीले DBST भनेको छौँ, डबल बिटुमिनस सर्फेस ट्रिटमेन्ट भन्छ, त्यो अनुसारको बाटो, क्वालिटीको बाटो हुनेछ। अहिले जुन तल हामीले देखिरहेको बाटो 3.75 मिटर जुन पिच छ र
हस्, धन्यवाद हाम्रो यस कार्यक्रमका उद्घोषकज्यू राजेन्द्रजी। र आजको यो बाटो शिलान्यास समारोहका सभाध्यक्ष एवं बाटो समितिका अध्यक्षज्यू, हाम्रो प्रदेश सरकार भौतिक योजना मन्त्रालयका सचिवज्यू सिइओजी र हाम्रो यस महानगर वार्ड नम्बर 21 का निर्वाचित वडा अध्यक्षज्यू, जिल्ला समन्वय कास्कीका सदस्यज्यू र निर्वाचित वडा सदस्यज्यूहरू र यो बाटो अभियानका अभियन्ता हाम्रा आदरणीय अग्रज दाजु बुवाहरू, सम्पूर्ण राजनैतिक पार्टीका आदरणीय प्रतिनिधि मित्रहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म यहाँहरूको अमूल्य मतबाट, यहाँहरूको सहयोगबाट यो क्षेत्रबाट निर्वाचित गण्डकी प्रदेशको सभासदको हैसियतले र यहाँहरूको आफन्तको हैसियतले यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूले लगाइदिएको माला पनि मैले त्यहाँ टेबलमा सजाइरहेको छु, किनभने सबैभन्दा ठुलो माला त यहाँहरूको मत, अमूल्य मत, यति विश्वास गरेर त्यो मत दिनुभयो, त्योभन्दा ठुलो माला त अरू के हुनसक्छ र। त्यसो भएको हुनाले सधैँ सधैँ त्यो माला पाइरहेको हुनाले, लगाइसकेको हुनाले मैले यहाँले दिएको सम्मानलाई त्यहाँ सजाएको कुरा पनि जानकारी गराउन चाहन्छु। र मलाई अहिले पनि याद छ, हामी जब मट्टीखानबाट चुनावको अभियान त्यहाँबाट सक्दै त्यो बक्रेकभन्दा माथिको डाँडोमा त्यहाँको सायद त्यो सार्वजनिक घर होला, हामी त्यहाँ खाना खाएका थियौँ, बिहानको खाना, मलाई अहिले पनि सम्झना छ। त्यो खाना खाइसकेपछि हामी बक्रेक भएर यता आउँदै थियौँ र त्यहाँ धेरै भद्र भलाद्मी दाजुभाइहरू, बुवाआमाहरू जम्मा हुनुभएको थियो र उहाँहरूले यो बाटो कहिले बन्छ, तपाईँहरू जो पनि यहाँ निर्वाचनमा आउँछन् यो बाटो बनाउँछु भन्छन्, अहिलेसम्म बनेन भन्नुभयो। अब मैले के भन्ने, किनभने उहाँहरूलाई विश्वास एकदम कम थियो। तर मैले यति मात्रै भने, होइन हामी बनाउँछौँ, तपाईँ चिन्ता नगर्नुहोस् भनियो। हामीलाई अहिले मत दिनुहोस् अनि बाटो बनाउने काम पछि हामी गर्छौँ भन्यो, होइन। अब हाम्रो काम त मतै माग्ने थियो नि चुनावको बेलामा त। हामी त्यसै भन्यौँ, सामान्य त्यहाँ कार्यक्रम भयो, त्यहाँबाट फर्क्यौँ। र त्यस पछाडि निर्वाचन आयो, निर्वाचन सकियो। अब यहाँहरूले अमूल्य मत दिनुभयो, हामी निर्वाचित भयौँ। र त्यस पछाडि अब यो फेरि बाटो बनाउने काम त्यति सजिलो पनि थिएन। अब यो यति लामो बाटो, पिच बाटो बन्ने। त्यसपछि हामी त्यो अभियानमा लागिरह्यौँ। र आज खास गरी यो शिलान्यास गर्न हाम्रो मन्त्रीज्यू नै आउने वचन दिएर मन्त्रीज्यूसँग म 26 गते मन्त्रीज्यूसँग बसेर सल्लाह गरेर हाम्रो यो बजेट भाषणको कुरा आयो र त्यसमा प्रत्येक चाहिँ निर्वाचन क्षेत्रमा एउटा बाटो चाहिँ सभासदहरूले रोज्ने भन्ने कुराहरू भयो। र मैले हाम्रो यो क्षेत्रका वार्ड नम्बर 21 का 33 का साथीहरूसँग सल्लाह गरेँ, स्पेसल्ली 21 का साथीहरूसँग पनि सल्लाह गरेँ, निर्वाचित जनप्रतिनिधिहरूसँग सल्लाह गरेँ। सबैको सल्लाहले र उहाँले दिएको सुझाव अनुसार यो बाटो उपयुक्त छ, बनाउनु पर्छ भन्ने कुरा गर्नुभयो। र त्यस पछाडि हामी फेरि एक दिन अलिअलि पानी पनि परेको थियो, यो बाटो हेर्ने भनेर हामी त्यो बाटो फेरि गयौँ र त्यही बक्रेकमै उहाँहरूले फेरि त्यहाँ खानाको व्यवस्था पनि गर्नुभएको चाहिँ थियो। त्यहाँ हामी खाना खायौँ। अनि मैले सुनाएँ उहाँहरूलाई, अब यो बाटो प्रदेश सरकारको तर्फबाट हामी बनाउँछौँ भनेर मैले सुनाएँ। तर उहाँलाई त्यो पताउनै गाह्रो भयो, होइन यो बन्छ र भनेर धेरै पटक मलाई सोध्नुभयो। त्यस पछाडि पछि हामीले निर्णय गऱ्यौँ अनि निर्णय भएको कुरा फेरि मैले सुनाएँ, होइन यो निर्णय भयो बन्छ, अनि हामीले कति पैसा उठाउनुपर्छ भन्नुभयो। होइन तपाईँहरूले अब एक पैसा पनि उठाउनु पर्दैन, यो बाटोलाई तपाईँहरूले एक रुपियाँ पनि अब खर्च नगर्नु होला है, केही नगर्नु होला, यो प्रदेशको तर्फबाट बन्छ भनेर भने मैले। त्यो पनि उहाँहरूलाई पताउन गाह्रो, धेरै गाह्रो भयो। र त्यस पछाडि अनि हाम्रो टेन्डर हुने कुरा भयो, सबै कुरा टुङ्गिसकेपछि पछि अब त्यो 5 किलोमिटर बाटो पनि प्लस गरेर हाम्रो 7.5 किलोमिटर मात्रै होइन, 5 किलोमिटर थपेर उता स्याङ्जा पनि जोडौँ भन्ने सल्लाह भएर हाम्रो यो बाटो चाहिँ अघि सरले भनिसक्नुभयो 12.3 किलोमिटर बाटो बनाउने निर्णय भयो। र मैले आज हाम्रो सचिवज्यू अनि हाम्रो अब यो बाटोमा भोलि गएर काम गर्ने हाम्रो प्राविधिक सिओ सर, उहाँहरू दुवैजनालाई तपाईँहरू आफै गएर यसको प्राविधिक कुराहरू तपाईँहरूले नै बताउन ठिक हुन्छ है भनेर अनि हामी सल्लाह गरेर यहाँ आयौँ र सचिवज्यूले सबै यसको प्राविधिक कुराहरू बताउनु भएको चाहिँ छ। र मलाई साथ दिनुहुने, मलाई सहयोग गर्नुहुने र विशेष गरेर यसमा सबै साथ समर्थन दिनुहुने यहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यो क्षेत्रका जनताहरू आताती गर्ने हामीले त्यो भनेका चाहिँ छौँ। र म एउटा कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधि भएको हुनाले त्यो हाम्रो धर्म पनि हो, हामीले जनतालाई जे बोल्यो त्यो काम चाहिँ गर्ने। अब त्यसो भएको हुँदा यो सबैको साझा सम्पत्ति हो। निर्वाचनको बेलामा बहुदलीय व्यवस्थामा म एउटा पार्टीको तर्फबाट उम्मेदवार हुनुपर्ने, त्यस पछाडि आफू उम्मेदवार भइसकेपछि आफ्नो चुनाव चिन्हमा भोट माग्नुपर्ने, त्यो मेरो कर्तव्य हो। मैले त्यो बेलामा भोट मागेँ, सूर्यलाई भोट हालिदिनुहोस्, वाम गठबन्धनलाई भोट दिनुहोस् भनेर भने। जब म निर्वाचित भएँ, निर्वाचित भएर निर्वाचनको सिन्दुर पहिरिसकेपछि, मैले शपथ खाइसकेपछि, मैले सत्य निष्ठापूर्वक निष्पक्ष ढङ्गले काम गर्नेछु भनेर मैले त्यो शपथ खाइसकेपछि त्यो दिनबाट म सबैको साझा प्रतिनिधि हो। म कुनै एउटा पार्टी विशेषको मात्रै प्रतिनिधि होइन, म सबै जनताको प्रतिनिधि भएको हुनाले कसैले पनि कुनै त्यस्तो चाहिँ आग्रह नराखिकन मबाट हुने जुनसुकै सेवा मैले गर्नुपर्ने जुनसुकै काम पनि सबै जनसमुदायले सहयोग लिन हुन पनि म यहाँलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहिँ चाहन्छु। हाम्रो कसैप्रति पनि आग्रह छैन, पूर्वाग्रह चाहिँ छैन। सबै जनताहरू हाम्रा आफ्नै जनताहरू, आफ्नै दाजुभाइहरू, आफ्नै आफन्त भएको हुनाले हामी सबैको लागि त्यो विकास गर्न चाहिँ चाहन्छौँ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै हाम्रो स्थानीय जनप्रतिनिधिहरूलाई हामीले के भनेका चाहिँ छौँ भने अब सानातिना कामहरू स्थानीय सरकारबाटै हुन्छ। अब अलि ठुला योजनाहरू जुन योजनाले जनतालाई प्रत्यक्ष फाइदा हुन्छ त्यस्ता योजनाहरू तपाईँहरू तयार गर्नुहोला। हिजो हामीले घोषणापत्रमा हामीले लेखेका चाहिँ छौँ, हामीले सार्वजनिक रूपमा बोलेका चाहिँ छौँ। त्यसो भएको हुँदा त्यो बोले अनुसारका हाम्रा आफ्ना योजनाहरू यहाँहरूले तय गरेर ल्याउनु होला। त्यस अनुसार चाहिँ अब हामीलाई सजिलो पनि छ। मलाई एकदम सजिलो के छ भने मेरो निर्वाचन क्षेत्रबाट भित्र मुख्यमन्त्रीको अफिस पनि त्यहीँ छ, सबै मन्त्रालयहरू त्यहीँ छन्। बाटो हिँड्दै चाहिँ मन्त्रीका क्वार्टर बाटोमै पर्छन्। त्यसो भएको हुनाले जुनसुकै कागजपत्र ल्यायो भने म त गोजी हालेर त बाटो हिँड्ने बेला मन्त्री कहाँ पसे पनि भयो, मुख्यमन्त्री कहाँ पसे पनि भयो, होइन, जुन अफिसमा पसे पनि भयो, मलाई एकदम सजिलो छ। त्यसो भएको हुनाले त्यो सजिलोको फाइदा अब यहाँहरूले भनिदिनु भएन, यहाँहरूले माग्नु भएन, यहाँहरूले चाहिँ एक खालको सम्पर्कमा आउनु भएन भने सबै कुरा मलाई पनि थाहा हुँदैन। तसर्थ स्थानीय जनप्रतिनिधिहरू मार्फत त्यो सबै कामहरू गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहिँ चाहन्छु। अब हामी यो बाटो बनाउँछौँ, यता मट्टी खानाको बाटो पनि हामी चाहिँ सक्छौँ। अब विद्युतको काम अब धेरै सकिएको छ, बाँकी काम चाहिँ योजना बनाउनुहोस्, हामी त्यो गर्छौँ भनेर भनेका चाहिँ छौँ। पानीको काम सकिन्छ। अब अघि पूर्णबहादुर दाइले भने जस्तै अब बाँकी यहाँको सबै भौतिक पूर्वाधार, खानेपानी, बिजुली, बाटो भइसकेपछि अब बाँकी काम भनेको त यहाँका जनताले, किनभने पोखरा अहिले पनि कास्कीको उत्पादनले आधा पनि त्यो तरकारी थेक्दैन, फलफुल थेक्दैन, माछा मासु थेक्दैन, मासु एक खालको अवस्था चाहिँ त्यस्तो छ। यो पर्यटकीय चाहिँ सहर तपाईँलाई थाहा छ, त्यो तपाईँ हामीलाई थाहा छ नि, त्यो जहाँ जहाँ लाउने नपर्ने जहाँ पनि पाइने त्यो लुँडे गाँडेको साग, लुँडे गाँडेको साग भन्छ नि, होइन, त्यो हामीले लगाइँदैन, बाटै पाइन्छ। अब त्यो लुँडे गाँडेको सागको पनि एक मुठाको 10-15 रुपियाँ पर्छ, सानो सानो मुठाको। भनेपछि अरू लगाएरै टनेलै लगाएर उत्पादन गरेका कुरा त कति महँगो होला, पोखरा त्यति महँगो छ। त्यसो भएको हुनाले यहाँको उत्पादन अब अहिले हाम्रो कृषि प्रदेशले चाहिँ मोडल कृषि फर्म भनेको चाहिँ छ, त्यसपछि युवा स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम, यति धेरै कार्यक्रमहरू यो सरकारले अगाडि चाहिँ सारेको छ। त्यो सबै कार्यक्रमको फाइदा लिन हुन पनि म सबै यहाँका उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर युवाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो वार्ड अध्यक्ष आफै पनि अलिकति पर्यटन क्षेत्रको त्यसको चाहिँ दखल गरेको व्यक्ति हुनुहुन्छ। अब तपाईँ आफै पर्यटन क्षेत्रको मान्छे भएको हुनाले एउटा पर्यटकीय गुरु योजना बनाउने भनेर उहाँले भन्नुभएको छ, त्यो काम पनि मैले गरिरहेको छु भनेर भनिरहनु भएको छ। त्यस पछाडि गएर अहिले हामी चाहिँ यता अब यो अर्को मुस्ताङ चोकबाट यता पार्दी हुँदै हाम्रो सिमानासम्म हामी 4 लेन बाटो चाहिँ बनाउने, त्यसको पनि एउटा सम्भाव्य अध्ययन चाहिँ भइरहेको चाहिँ छ। र त्यस पछाडि कुपिण्डे कोत्रेसम्मको चाहिँ कामहरू पनि चाहिँ गर्ने र यता मुस्ताङ चोकबाट हुँदै बिरौटा चोक भएर दोबिल्ला हुँदै चाहिँ बाउमारा हुँदै पुणी र तल्लो पुणीसम्म कोत्रेमा चाहिँ त्यो बाटो एउटा हाइवे स्ट्यान्डर्डको बाटो चाहिँ बनाउने र कोत्रेमा पुल हालेर पछि यसलाई चाहिँ एउटा हाइवे बाइपास चाहिँ बनाउने त्यो योजना पनि हामी गरिरहेका चाहिँ छौँ। अब धुमसादीदेखि यता माथि आउने चाहिँ धुमसादीमा चाहिँ त्यहाँ चाहिँ पुल बन्दैछ। त्यस धुमसादीदेखि माथि शिवालय चोक हुँदै चाहिँ माथि थाप्लेसम्म त्यो बाटो पनि चाहिँ अब हामी निकट भविष्यमा त्यो बाटोलाई पनि अगाडि बढाउने भन्ने कुरा पनि हाम्रो चाहिँ भइरहेको चाहिँ छ। र त्यसो भएको हुनाले समग्र यो क्षेत्रको मलाई लाग्छ यो भौतिक पूर्वाधार हामी यो 3 वर्षभित्रमा करिब करिब धेरै भौतिक पूर्वाधारहरू तयार गर्ने योजना भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब पानीले हामीलाई अहिलेसम्म साथ दिइरहेछ, अब छिटो पर्ला जस्तो पनि चाहिँ छ। र आज हामीले यो खालको जुन यो शिलान्यास सुरु गरेका चाहिँ छौँ। अब अघि हाम्रो सचिव मराठाले भने जस्तै उहाँलाई पनि आउन लेखेको, अब म फेरि धेरै यो हाइफाई यो तडक भडक कुरा मलाई त्यति धेरै मन पर्दैन। म एकदम खुरु खुरु टेबलमा बसेर एकदम योजना बनाउने काम गर्ने। म हिजो पोखराको मेयर हुँदा पनि यो धेरै पत्र पत्रिकामा आउने धेरै हल्लाखोर त्यो काम चाहिँ त्यति धेरै मन नपर्ने, आफ्नो टेबलमा बसेर काम गर्ने मजाले, र त्यो कामको चाहिँ रिजल्ट देखाउने आफ्नो आफ्नो स्वभाव हुन्छ। र अब यहाँ पनि मैले मन्त्रीज्यूलाई नै ल्याएर तपाईँ शिलान्यास गर्ने कुरा भनेको थिएँ। अब यो कस्तो परेछ, यो दिन पनि फेरि ठ्याक्क।
सिओज्यू, 21 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विभिन्न पार्टीका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म बाटो निर्माण समितिको अध्यक्षको तर्फबाट र समितिको तर्फबाट सम्पूर्णलाई नमन व्यक्त गर्न चाहन्छु। आज हामी धेरै खुसीको क्षणमा छौँ, किनकि यति लामो लगभग 15 वर्षको कच्ची बाटो यो धुलो यो हिलोमा हिँडेर आज हामीले हाम्रो माननीय सभासदज्यूबाट एउटा कालो पत्रे बाटो यति ठुलो रकम उहाँबाट पारिदिनु भएको छ। उहाँलाई एक कृस्तीवासीको तर्फबाट र यस बाटो निर्माण समितिको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त उहाँले जुन चुनावी आजभन्दा एक वर्ष पहिला जस्तो प्रतिबद्धता दिएर हामीलाई जानुभएको थियो, त्यस्तै आज हामीलाई उहाँले रिजल्ट दिनुभएको छ। यसमा हामी धेरै अत्यन्त खुसी छौँ। आगामी दिनहरूमा पनि एक कृस्ती दक्षिण यस्तै ठुला योजनाले सार्थकता पाउला भन्ने अपेक्षा राख्दछौँ। र हुन त काम गर्ने सिलसिला आज म यस समितिमा आबद्ध भएर काम गरेको तकरिबन 2 वर्षको समय भयो। योभन्दा म पहिला उपाध्यक्षको रूपमा रहेर काम गरेको थिएँ। आज पूर्व हाम्रो अध्यक्षज्यू हरिविक्रम थापाज्यूले मलाई अब सन्यास दिनुहोस्, यस समितिबाट म पनि आराम गर्नुपर्छ भन्ने खालको एउटा वातावरण बनाउनु भएको हुनाले उहाँले म गर्दिनँ, म केही आराम चाहन्छु भनेर मैले मेरो आफ्नो एउटा धाराले हजुरहरूको साथ सहयोगले मैले आज यो अध्यक्षता ग्रहण गरेको 2 महिना भयो। जो अपेक्षा राखे भन्दा पनि ठुलो आज जो बजेट पाएका छौँ यसमा हामी एकदम खुसी व्यक्त गर्न चाहन्छौँ। र यस बाटो निर्माण गर्दा आउने केही झमेलाहरू पूर्व हाम्रो यस पूर्वाधार मन्त्रालयका सचिवज्यूले पनि भनिसक्नु भएको छ कि यस्ता झमेला आयो भने जो ठेकदारले हाम्रो बाटो लिनुभएको छ उहाँले एउटा बहाना र कमसलको काम गर्न सक्नुहुन्छ, उहाँले कुरा राख्नु भएको छ। हामीले अगर विकास चाहेर हामीले यो बाटो छिटै नै 24 महिनाभित्रैमा हामीले यो पिच देख्न चाहने हो भने हामी प्रत्येक टोलको प्रत्येक जहाँ पनि आफ्नो आफ्नो
हरि ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः